ख्रीष्टलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैलाई वचनको सेवकाईमा स्वागत गर्दै अब हामी वचनभित्र प्रवेश गर्नेछौँ। म विश्वास गर्छु तपाईँहरू सबैजना तयारी हुनुहुन्छ। तयारी हुनुहुन्छ? जसरी अघि हामी वर्सिपमा बाहिरभित्र गरेनौँ, वचनको टाइममा पनि हामी बाहिरभित्र गर्ने छैनौँ। हालेलुया। बाइबलले भन्छ वचन ध्यानसँग सुन्ने मान्छे के हुन्छ अरे? सुखी अनि आशिषित हुन्छ। वचन नै हाम्रो निम्ति एउटा स्वस्थ हो भनेर भन्छ। यसै कारण गर्दा म तपाईँलाई आज बताउन चाहन्छु, यदि तपाईँ सुखी अनि आशिषित व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँ र म बाहिरभित्र बाहिरभित्र गर्न हुँदैन। हालेलुया। ल त प्रिय, हामीहरूले कसरी परमेश्वरलाई धन्यवाद दिने भन्ने विषयमा बताइरहेको छु। अनि आज म तपाईँलाई धन्यवाद दिँदाको शक्ति, यानि कि गनगन नगर्नु र धन्यवाद दिनुमा के फरक छ भन्ने विषयमा म तपाईँलाई बताउन गइरहेको छु। इसाई जिन्दगीमा नो कम्प्लेन, नो मर्मरिङ। हालेलुया। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, इसाई जिन्दगीमा तपाईँ र मैले नो मर्मरिङ, त्यो गनगन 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 गर्नु हुँदैन। एकजना व्यक्तिले मलाई भन्यो क्या, मलाई त रिसाउने मेरो वरदान होला जस्तो लागिरहेको छ भन्नु। म छक्क परेँ, होइन कतिको कतिमा छ हौ रिसाउने वरदान भनेर सोध्नु त सोधिनँ, तर रिसाउने वरदान भनेर चाहिँ बाइबलमा तपाईँ कहीँ पनि पाउनुहुन्न। अथवा गनगनिने वरदान, कतिको बानी हुन्छ नि, बिहान उठेदेखि यो भएन त्यो भएन, है यता भएन उता भएन, हाम्रो मण्डली पनि भएन, हाम्रो पास्टरले जिन प्यान्ट लगाएर आउँछ, अनि त्यो जिन प्यान्ट पनि अब एउटै लगाउँछ, तपाईँले खोइ दिनुभएको भए पो अर्को लगाउनु भन्थ्यो अरे क्या एउटा पास्टरले। अनि गनगन भएन, कपाल यता फर्काउँछ उता, ह्यान गर्छ त्यान गर्छ, यो भएन फल्ना, गनगन गनगन गनगन, हाम्रो त्यो लिड गरेको भएन, वर्सिप भएन, ढेस्का भएन, गिटार यसरी बजाउनु पर्थ्यो उसरी बजाउनु पर्थ्यो, पास्टरले आज वचन 10 मिनट बोलेको भए म फल्ना ठाउँ जान्थेँ, ढेस्का ठाउँ जान्थेँ। गनगन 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 गनगन। आज म तपाईँलाई बताउन चाहन्छु, इसाई जिन्दगीमा अब उपरान्त गनगन होइन, तर धन्यवाद दिन थाल्नु पर्दछ। हालेलुया। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, इसाई जिन्दगीमा अब गनगन होइन, तर धन्यवाद दिन सुरु गरौँ प्रिया। धन्यवाद चाहिँ हाम्रो निम्ति एउटा चाबी हो, त्यसले चाहिँ स्वर्गीय ढोकाहरूलाई उघारिदिन्छ। गनगन चाहिँ एउटा हाम्रो भनौँ न चाबी होइन, त्यो गनगनले चाहिँ स्वर्गीय आशिषलाई ब्लक गरिदिन्छ प्रिया। यदि तपाईँ स्वर्गीय आशिषमा हिँड्न चाहनुहुन्छ दिनौँ भने तपाईँ र मैले धन्यवाद साथ उहाँको ढोकाभित्र प्रवेश गर्नुपर्छ। भजन सङ्ग्रह 100:4 पदमा तपाईँ पाउनुहुन्छ, उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस। यहाँ बाइबलले तपाईँ कहीँ पनि पाउँदैन कि गनगन गरेर प्रभुको उपस्थितिमा आउनु। अब गनगनमा अर्को पनि म तपाईँलाई लान गइरहेको छु। कतिले भन्छ मेरो यो आजको भेटी लगाउने पैसा त पिजिआईमा तिर्नु हेल्प हुन्थ्यो, आजको यो भेटी लगाउने पैसा त मेरो भनौँ न उहाँ फ्रील्यान्डमा कुखुरा आउँथ्यो भन्ने गनगन गर्नु। म तपाईँलाई बताउन चाहन्छु, आज इसाई जिन्दगी गनगनले चल्दैन, तर इसाई जिन्दगी धन्यवादी भएर जिउन पर्छ। हालेलुया। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, thanks giving भनेको, धन्यवाद दिनु भनेको पनि एउटा आराधनाको एउटा भाग हो। हालेलुया। अनि धन्यवाद दिनु पनि नि प्रिया, प्रार्थनामा तपाईँ नभन्नुहोस् प्रभु मलाई यो चाहियो त्यो चाहियो, ढेस्का चाहियो फल्ना चाहियो, होइन, तर तपाईँ प्रार्थनामा पनि धन्यवाद साथ तपाईँको प्रार्थनालाई सुरु गर्नुहोस्। सुरुमा भन्नुहोस् प्रभु धन्यवाद प्रभु। तर मैले कतिले देखेको छु फेरि प्रभु धन्यवाद प्रभु धन्यवाद प्रभु धन्यवाद प्रभु धन्यवाद, 50 चोटिभन्दा ज्यादा प्रभु धन्यवाद प्रभु धन्यवाद। धन्यवाद भन्नु नराम्रो होइन, तर प्रिया त्यो भनौँ न ज्यादा धन्यवाद कुन समयमा त्यो उयो हुन्छ। तपाईँ प्रार्थनामा जान गइरहनु, भन्नुहोस् प्रभु धन्यवाद म तपाईँको उपस्थितिमा आइरहेको छु। खानाको लागि तपाईँ धन्यवादै 100 चोटि नभन्नुहोस्, फेरि खानामा झिङ्गा आउँछ। प्रभु धन्यवाद प्रभु धन्यवाद प्रभु चामललाई धन्यवाद, पकाउनेलाई धन्यवाद, चुला चौकामा धन्यवाद, खर्चेको भण्डारमा धन्यवाद होइन। हालेलुया। बाइबलले यहाँ तपाईँ पाउनुहुन्न कि 50 चोटि धन्यवाद भनेको, तर बाइबलले भन्छ धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिन पर्दैन। हालेलुया।
फेरि तपाईँ जुरुक्क उठेर नभन्नुहोस् कि अब म भनौँ त्यो लिक्वायरमा गएर चाहिँ एउटा भनौँ न, भनौँ केही किनेर, मात्तिने चिज किनेर अब उपरान्त तँ मात्तिने सबै हराएर तँ कोको कोलाको उयो भएको छस् भनेर हामीले त्यसलाई भन्नु हुँदैन। म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो नानीहरूलाई पनि, हाम्रो फ्यामिलीलाई पनि हामीहरूले खाना खाने बेलामा होस्, उठ्दा होस्, बस्दा होस्, हिँड्दा होस्, धन्यवाद दिन सिकाउन पर्छ। हालेलुया। जब म गाडीमा पसेर thank you Jesus भन्छु, अहिले मैले thank you Jesus भन्दा प्रिसुले गाडीको पाट पूर्जा सहायता गर्नुहोस् प्रभु यीशु धन्यवाद भन्छ। मैले भन्न गइरहेको कुरो भने हामीले जसरी सिकाउँछौँ नि प्रिया, हाम्रो नानीहरूले पनि त्यसरी नै सिक्दछ। हालेलुया। आजभन्दा धेरै साल अगाडि फ्यामिलीले डाइनिङ टेबलमा प्रार्थना गर्छ प्रभुलाई। फेरि पनि म तपाईँलाई बताउन गइरहेको छु, आजभन्दा धेरै साल अगाडि फ्यामिलीले डाइनिङ टेबलमा प्रार्थना गरिरहेको हुन्छ खानाको लागि। अनि भोलिपल्ट साधारण नेपाली भाषामा राखिदिउँ, अब न्युटोलाको झोल थियो रहेछ, अनि फ्यामिली अब छैन त्यहाँ प्रार्थना। नानीले भनेछ हिजो चाहिँ सुँगुरको होइन च्वाचेको चोक्टा आउँदा प्रभु धन्यवाद, अनि आज चाहिँ न्युटोलाको झोलसँग धन्यवाद छैन। म तपाईँलाई बताउन चाहन्छु, धन्यवाद चाहिँ त्यो मासु, त्यो लोकल कुखुरा आउँदा मात्रै प्रभु धन्यवाद होइन, त्यो चौलानीको झोल अथवा न्युटोलाको झोल हुँदा पनि हामीले प्रभु धन्यवाद भन्न सिकाउन पर्दछ। हालेलुया। बाइबलले तपाईँ धन्यवाद भन्ने कुरामा कुनै पनि स्तर छैन। तपाईँ र मैले जुनै परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिन सक्छौँ। तपाईँ जुरुक्क उठ्नुहोस्, गनगन गर्नुको सट्टामा कतिले भन्छ नि होइन, अब म त कति साह्रो यस्तो भएको त्यस्तो भएको फल्ना भएको, तर तपाईँ र मैले भनौँ म जस्तै भए तापनि म प्रभुलाई धन्यवाद दिन्छु। मेरो जीवनमा परमेश्वरले स्वस्थ दिनुभएको छ, म राम्रो छु। ऐनामा हेरेर भनौँ, गनगन गर्नुको सट्टामा म कति होचो, म कति अग्लो, म कति लुतो, कति मोटो भन्नुको सट्टामा प्रभु धन्यवाद, जे छु नि म तपाईँको इमेजमा, तपाईँको रिफ्लेक्समा, उहाँको इमेज, हामी उहाँकै प्रतिरूपमा सृष्टि भएका छौँ। यसै कारण गर्दा हामी भन्नुपर्छ प्रभु धन्यवाद। हालेलुया। जब हामी धन्यवाद भन्छौँ नि तब हामीले प्रभुलाई आदर गरिरहेका हुन्छौँ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, जब हामी धन्यवाद भन्छौँ तब हामीले प्रभुलाई आदर गरिरहेका हुन्छौँ। तपाईँले पाउनुहुन्छ दोस्रो कोरिन्थी 4:15 पदमा, उहाँको अनुग्रहको लागि हामी सधैँ धन्यवादी हुनुपर्छ। हालेलुया। उहाँले दिनुभएको अनुग्रह, उहाँले तपाईँ र मलाई दिनुभएको उद्धार अनि मुक्तिको लागि, उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको लागि तपाईँ र मैले दिनहुँ एभ्रिडे प्रभुलाई धन्यवाद दिनुपर्दछ। हालेलुया। तपाईँ मसँग निकाल्नुहोस् पहिलो थेसलोनिकी 5:18, अनि भेट्नेले पढ्न सक्नुहुनेछ। पहिलो थेसलोनिकी 5:18।
सबै परिस्थितिमा पनि धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
अब सुन्नुहोस् है, प्रभुको इच्छा चाहिँ नि के हो भने नम्बर 1 कुरो तपाईँ र मैले धन्यवाद दिएको। हालेलुया। सबैजना भन्नुहोस् त धन्यवाद। मजाले सबैजना भन्नु धन्यवाद। हालेलुया। यहाँ बाइबलले भनिरहेको छ प्रभुको इच्छा चाहिँ नि गनगन होइन क्या, प्रभुको इच्छा चाहिँ सधैँ नै तपाईँ र मैले धन्यवाद दिएको उहाँ मन पराउनुहुन्छ। आमेन। प्रभुको इच्छा यही नै हो, सबै परिस्थितिमा धन्यवाद देऊ। हो प्रिया, तपाईँको गोजीमा सधैँ पैसा मात्र हुन्छ भन्ने होइन, तपाईँको जीवनमा पनि सधैँ स्वस्थ हुन्छ भन्ने होइन। हो, तपाईँको शरीर कोही बेला तलमाथि होला, तपाईँको जीवनमा होइन यो भौतिक शरीरमा तलमाथि होला, तर तलमाथि भए तापनि तपाईँ र मैले भन्नुपर्छ मलाई ज्वरो आइरहेको छ, त्यो मलाई थाहा छ, ज्वरो आइरहेको म महसुस गरिरहेको छु, तर मलाई थाहा छ तपाईँले खानुभएको कोराको चोटमा म जाति भएको छु। खोइ आमेन छैन त हौ। हालेलुया। एकजनाले के भन्यो अरे, जुत्ता सुत्ता चाहिँदैन,
हालेलुया।
सबैजना भन्नु हालेलुया। तपाईँलाई खुसी हुँदा मात्रै हालेलुया होइन क्या, तपाईँलाई मोट आउँदा मात्रै हालेलुया होइन, सधैँ नै हाम्रो मुखदेखि प्रभुलाई स्तुति होस् निक्लिनै रहनुपर्छ। कतिले रङ इन्टरप्रेटर गर्छ, हालेलुया भन्नु हुँदैन, आमेन पो भन्नु हुँदैन त। जहिलेसुकै आमेनको एउटा क्षेत्र छ। एकचोटि म बाइबल स्कुलमा के भयो भने एकजना भनौँ पास्टर जन मङ्गरले भन्नुभयो, मलाई खाना पुगेन आज, म बाहिर पुगेर आएको थिएँ, तर स्टुडेन्ट तपाईँहरू सबैले खाना खानुभयो भनेको थियो। एकजना स्टुडेन्ट साथीले आमेन भन्दै भन्यो क्या, पास्टर बाबुले उहाँलाई खाना खानु पुगेन भनेको थियो, आमेन। अब त नपुगेको बेलामा आमेन हुँदैन भनेको पास्टर बाबु सधैँ भोकै नै हुन्छ। हालेलुया। आमेन भनेको चाहिँ सदा सर्वदा यस्तै होइरहोस् भनेको, तर हालेलुया भनेको प्रभुलाई महिमा। हालेलुया। दुःखमा पनि म प्रभुको सेवकाई गरिरहेको छु, हालेलुया भन्न सकिन्छ। हो प्रभुलाई मैले हिजो उफ्रेर नाचेर कराए, प्रभुलाई महिमा दिएँ, हालेलुया भन्न सक्छु। हालेलुयामा यहाँ कुनै पनि उयो छैन, तर आमेनमा हामीले कति समय के हो त्यो सही कुरालाई हामीले आमेन भन्नु चाहिँ इफेक्टिभ हुन्छ। अनि म पनि चाहन्छु कि आजको वचनले तपाईँलाई छुन्छ, मेरो लागि हो जस्तो लाग्छ भने तपाईँले आमेन भन्नुहोस्। आमेन। यदि तपाईँलाई नै भनेको जस्तो लाग्छ भने तपाईँलाई भनेको मैले, किनभने सुँगुर जिउँदो हुँदा घोच्दाखेरि सुँगुरले होइन कराउँछ अरे क्या। मरेको सुँगुरलाई तपाईँ 10 ठाउँ घोच्नुहोस् न, कराउँदैन प्रिया। तपाईँलाई पनि वचनले छुन्छ भने नि तपाईँ जिउँदो हुनुहुन्छ। आमेन। तपाईँलाई पनि वचनले छुन्छ भने नि प्रिया, वचनले तपाईँलाई काम गरिरहेको छ। यसै कारणले गर्दा पहिलो थेसलोनिकी 5:18 भन्छ, मलाई एम्प्लिफाइड बाइबलले भनेको असाध्यै धेरै मन पर्यो, thank God in everything भनेर भन्छ। परमेश्वर पितालाई सबै कुरामा अथवा सबै थोकद्वारा धन्यवाद देऊ। अनि ब्राकेटमा दिएको छ no matter what the circumstance भन्छ। कुनै पनि मतलब छैन, जस्तै परिस्थिति भए तापनि परमेश्वरलाई सधैँ नै हामी धन्यवाद दिने रहौँ। आमेन। हामी गीत गाउँछौँ नि, हामी सधैँ गीत गाउँछौँ। के भनेर गीत गाउँछौँ भने, चाहे दागको बोटमा फल फलोस् या नफलोस्, तर अलिकति निराश आउँछ त इसाई नि यस्तो झुक्रिरहेको हुन्छ क्या, के भयो भन्नुपर्छ, मलाई टेन्सन भयो भन्नु थाल्छ प्रिया। तर गीत चाहिँ गाइरहेछ, मैले निश्चय गरेछु रमाउन यीशुमा। अब तपाईँको दुःखमा नि तपाईँ रमाउन सुरु गर्नुहोस्, निराश भएर गनगन गरेर होइन, खोइ प्रभु छ कि छैन होइन, प्रभु चाहनुहुन्छ सबै परिस्थितिमा उहाँलाई धन्यवाद दिएको। आमेन। एकचोटि भन्नु न, thank you Jesus. मुख खोलेर सबैजना मजाले भनेछौँ, thank you Jesus. हालेलुया। आज म तपाईँलाई यही कुरो बताउन चाहन्छु प्रिया, धन्यवाद दिउँ। धन्यवाद चाहिँ हाम्रो जीवनशैली हुनपर्नेछ। आमेन। कलस्सी 3:17 पदले भन्छ, कलस्सी 3:17 पदले भन्छ, बात काम जे गर्छौ यहोवा परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर। तपाईँ किचनमा आउनुहुन्छ जब, तब भन्नुहोस् प्रभु धन्यवाद, आज बिहान म किचनमा आउनु सकेको पनि तपाईँको कारणले गर्दा हो। तपाईँ कम्पनीमा जानुहुन्छ, भन्नुहोस् प्रभु मैले यो कम्पनीमा पाइला टेकेको छु, मेरो कारणले होइन तर तपाईँको अनुग्रहको कारणले गर्दा। आमेन। जब जब तपाईँ गाउनुहुन्छ तब तपाईँ भन्नुहुन्छ यो गला प्रभुले दिनुभएको, धन्यवाद यीशु। हालेलुया। मलाई प्रभुले अघि बिहान एउटा शब्द मेरो हृदयमा आयो, मलाई मन पर्यो। इङ्ग्लिसमा इसाईहरू चाहिँ चर्चभित्र स्वर्गीयदूत अरे क्या, अनि बाहिर निक्लिँदा त राखे भूत अरे क्या, थाहै हुँदैन। अनि इङ्ग्लिसमा जस्ट लाइक एन्जल समटाइम त्यही विश्वासी हुन्छ डेन्जर अरे क्या। हालेलुया। स्वर्गीय चर्चभित्र चाहिँ एन्जल स्वर्गीयदूत जस्तो, अनि बाहिर चाहिँ डेन्जर। तपाईँ र म नि भनौँ न उयो हुनु हुँदैन क्या, जस्तो के भन्छ बोक्रे भन्छ नि। हालेलुया। तर तपाईँ र म एउटा चर्चभित्र एन्जल छौँ भने बाहिर पनि हामी एन्जल नै हुने प्रयास गरौँ। आमेन। यीशुले भन्नुहुन्छ जस्तो म छु तिमीहरू पनि त्यस्तै हो, उहाँ चाहनुहुन्छ। आमेन। चर्चभित्र एन्जल अनि बाहिर डेन्जर भयो भने गाह्रो हुन्छ प्रिया। त्यसै कारण गर्दा हामी चाहिँ सधैँ नै परमेश्वरलाई धन्यवाद दिने व्यक्ति हुनपर्छ। आमेन।
आज म तपाईँलाई उत्साह गराउन चाहन्छु प्रिय, तपाईँ र मेरो जीवन चाहिँ धन्यवादी सधैँ नै बनाऊ। Thankless is dangerous in Christian life. अधन्यवादीलाई अर्को भाषामा के भन्छ भन्नुहोस् त? अस्तिको हप्ता मैले भनेको थिएँ, बैमानी अथवा बैगुनी। बैगुनी। हालेलुया। इसाई जिन्दगीमा बैगुनी हुनु जस्तो खराबी केही पनि होइन। तपाईँ र म बैगुनी हुँदैन, तर तपाईँ र म धन्यवादी हुनुपर्छ। आमेन। हालेलुया। रोमीको पुस्तक 1:21 पदले भन्छ, किनकि परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएका छैनौ, न त धन्यवाद नै चढायौ, तर तिमीहरू आफ्नै विचारमा बेकाम भयौ र तिमीहरूको मूर्ख मन अझै अँध्यारो भयो भनेर भन्छ। तपाईँ र मैले आज प्रभुलाई चिनेका छौँ, तपाईँ र मैले आज प्रभुलाई विश्वास गरेका छौँ, तर हामी स्टिल प्रभुलाई धन्यवाद दिन बिर्सिरहेका हुन्छौँ। जुरुक्कै उठ्छौँ, कुपु कुपु खान्छौँ, हिँड्छौँ। यो गाडी मैले अस्ति ड्राइभर टेस्ट गरेर निकालेको भनेर हामी भड्डङ्ग कुदाएर प्रभुलाई हामी धन्यवाद दिँदैनौँ प्रिया। यति नै भनौँ, तपाईँ घुँडा टेकेर घुँडामा आलु फलाएर प्रभु धन्यवाद, म गाडीको स्ट्रिङ छुँदैछु, सहायता गर्नुहोस् भन्नु पर्दैन, तर तपाईँको भित्री हृदयबाटको धन्यवाद, thank you Jesus, प्रभु धन्यवाद, म यो स्थानमा छु तपाईँको कारण गर्दा, म आज गाडी कुदाउन सकेको छु तपाईँको कारण गर्दा, प्रभुलाई धन्यवाद दिउँ। यीशु एउटै मात्रै चाहनुहुन्छ तपाईँबाट, धन सम्पत्ति हरेक कुरोभन्दा सर्वप्रथम बात काम जे गर्छौ यहोवा परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर। आमेन। पुरानो नियममा हामी फर्केर जाउँ। इजरायलीहरूको समयमा इजरायलीहरू फारो राजाको अन्डरमा बसिरहेको हुन्छ अनि उनीहरू चाहिँ इट्टा बनाएर मेहनत गरेर खाइरहेको हुन्छ। परमप्रभुले मोशालाई भन्नुहुन्छ, तैँले यो इजरायलीलाई अब यो मिश्रबाट निकाल्नुपर्छ भनेर परमप्रभुले भन्छ। अनि मोशाले परमप्रभुको आवाजलाई सुनेर इजरायलीहरूलाई कनान भन्ने देशमा लगिरहेको हुन्छ। प्रिय, कनान भनेको चाहिँ बाइबलमा तपाईँ पाउनुहुन्छ दुध र मह बग्ने ठाउँ। हालेलुया। प्रशस्तको ठाउँमा इजरायलीहरूलाई लगिरहेको हुन्छ। तर जब उनीहरू गइरहेको हुन्छ नि, जाँदा जाँदै जाँदा जाँदै इजरायलले हरेक कुरामा मोशा र हरुनसँग गनगन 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 गर्दछ। अनि आउँ हामी एउटा अचम्मको कुरो हेर्नेछौँ। त्यो कुरो चाहिँ आज हामी इजरायलीबाट हामी सिक्नेछौँ र प्रभुको महान काम हामी हेर्नेछौँ। तपाईँ मसँग प्रस्थानको पुस्तकमा आउनुहोस्। अघि मैले तपाईँलाई भने, परमप्रभुले तपाईँ र मैले एउटै कुरो दिएको उहाँ चाहनुहुन्छ, सधैँ नै धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। उहाँले गनगन चाहनुहुन्न। उहाँको इच्छा यही नै छ कि हामीहरूले सधैँ नै हरेक परिस्थितिमा उहाँलाई धन्यवाद दिएको। प्रस्थान 16:9 पद, प्रस्थान 16:9, अनि म पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। तब मोशाले हारूनलाई भन्यो, इजरायलीहरूका सारा समुदायलाई भन्, परमप्रभुको सामुने आऊ, किनभने उहाँले तिनीहरूको गनगन सुन्नुभएको छ। मसँग सबैजना भन्नुहोस् त, परमप्रभुले इजरायलीहरूको गनगन सुन्नुभएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले त इजरायलीको गनगन सुन्नुभयो भने आज तपाईँ र मैले चढाएको धन्यवाद उहाँ सुन्नु मात्रै हुन्न, तर उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चढाएको धन्यवादले प्रभु सुन्नु मात्र हुन्न, तर उहाँ प्रसन्न हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। तर इजरायलीले गरेको गनगन प्रभुले सुन्नुभयो। थाहा छ कति समय म बोलाइरहेको हुन्छु फल्नालाई, फर इक्जाम्पल म ब्रदर ब्रदर भनेर हाम्रो डिकन बाबालाई बोलाइरहेको छु, उहाँले सुन्नुहुन्छ, तर कति समय मैले भनेको सबै कुरो थाहा हुन्छ, तर उहाँले मलाई जवाब फर्काउनुहुन्न। मैले जस्ट इक्जाम्पल भनेको, फेरि हामी सँगै काम गर्छौँ भन्दै उहाँले मलाई जवाब फर्काउँछ भन्ने कुरो होइन। मैले उहाँलाई बोलाएँ, तर उहाँले सबै कुरो सुनिरहेको हुन्छ, तर कति समय जवाब दिँदैन। उदाहरणको लागि सुन्नु भनेको अर्को कुरो, रेडियोबाट तपाईँ होइन सुन्नुहुन्छ समाचार, हो कि न भन्नुहोस् त?
सुनेकै हो, तपाईँमा जानकारी पनि आउँछ। भोलि चाहिँ बाउदन ग्रिनमा डोनाल्ड ट्रम्प आउँदै हुनुहुन्छ अरे भनेर न्युज तपाईँले सुन्नुभयो, तर त्यो अब तपाईँले रेडियोसँग तपाईँको केही कम्युनिकेसनै हुँदैन। हालेलुया। मैले भन्नु खोजेको यहाँ बाइबलले भनिरहेको छ कि मोशा र हारूनले चाहिँ इजरायललाई भन्यो, अब आओ, तिमीहरू आओ, तिमीहरूले गरेको गनगन परमप्रभुले सुन्नुभएको छ। यसै गरी म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र मैले चढाएको धन्यवाद उहाँ सुन्नु मात्र हुन्न, तर उहाँ प्रसन्न हुनुहुन्छ। उहाँको इच्छा नै हामीले सधैँ धन्यवाद दिएको। हालेलुया। के कुरामा गनगन गर्यो इजरायलले? भन्छ, हामी मासु खानु नपाएर हाम्रो पेट भोकै भइरहेको छ, हामीहरूलाई पानी चाहियो। धेरै गनगन गरे प्रिय, धेरै गनगन। तपाईँ यहाँ पाउनुहुन्छ, तपाईँ यहाँ पाउनुहुन्छ 16को 2 पदमा, तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगन गर्न लागे। 3 पदले भन्छ, अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कारकहरूका वरिपरि बसेर अगन्जेल खाना खान्थ्यौँ। त्यति बेला हामी परमेश्वरको हातबाट मरेको भएदेखि असल हुन्थ्यो, तर तपाईँहरूले हामी र हाम्रो यस जम्मै समुदायलाई भोकै मार्न उजाड स्थानमा ल्याउनु भएको छ। गनगन गर्यो मोशा र हारूनसँग प्रिय, यस्तो भएन त्यस्तो भएन, गनगन गर्यो प्रिय, गनगन। अनि परमेश्वरले त्यो गनगन पनि सुन्नुभयो प्रिय। मैले आज किन यो कुरो भनिरहेको छु नि, प्रभुले त्यो दिन इजरायलीको गनगन सुन्नुभयो भने आज प्रभुले हाम्रो धन्यवाद पनि सुन्नुहुन्छ। सबैजना भन्नुहोस् आमेन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, गनगन प्रभुले सुन्नुभयो भने आज हाम्रो धन्यवादमा उहाँ प्रसन्न बनिनुहुन्छ र हाम्रो धन्यवादको हरेक उत्तर प्रभुले दिनुहुन्छ। आमेन। परमप्रभु नि इजरायलीको निम्ति 13को 21 पदमा तपाईँ पाउनुहुन्छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खम्बा र रातमा आगोको खामो तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र रातमा आगोको खामो मानिसहरूको अघि अघि जान कहिले पनि छोडेन भनेर भन्छ। एउटा गीत छ नि, दिनमा बादलको रातमा आगोको। परमप्रभु नि प्रिय इजरायललाई त्यत्तिकै छोड्नु भएन, उहाँले माया गर्नुभएको थियो। परमप्रभुको उद्देश्य नै इजरायललाई दुध र मह बग्ने देशमा लाने थियो, प्रतिज्ञाको देशमा लाने थियो। प्रिय, उनीहरू गनगन गरेको कारणले गर्दा 40 दिनको यात्रा 40 वर्ष भयो, इभन मोशा धरी पनि पुग्न सकेन। प्रिय, तपाईँलाई म आज बताउन चाहन्छु, हाम्रो गनगनले हाम्रो गन्तव्यमा हामी पुर्याउँदैन। प्रिय, अस्ति मैले तपाईँलाई भनिरहेको थिएँ, नेपाल सैनिकले चाहिँ एउटा गन बोक्छ। कतिवटा गन बोक्छ अरे? तर विश्वासीले दुईटा गन बोक्छ। त्यो के हो भन्नुहोस् त? गन गन। एउटा मात्रै न, दुईटा गन गन। म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँको पनि डबल गन बोक्ने आदत छ भने आजदेखि नासरत यीशुको नाममा हामीले हटाउनु पर्ने हुन्छ। आमेन। गनगन होइन, मर्मरिङ होइन, प्रभु किन मेरो जीवन यस्तो होइन, प्रभु यस्तो भए तापनि मलाई थाहा छ, म धन्यवाद दिन्छु तपाईँलाई, सबै थोक समाधान भएर आएको छ। हामी सधैँ धन्यवाद दिनपर्ने हुन्छ। आमेन। प्रस्थान 16को 9 पदमा तपाईँ पाउनुहुन्छ, अघि मैले भने इजरायलीको गनगन प्रभुले सुन्नुभएको छ। अनि आज पहिलो थेसलोनिकी 5:18 पद अनुसारको हाम्रो धन्यवाद परम प्रभुले सुनेर उहाँ उत्तर दिएर उहाँ प्रसन्न बनिनुहुनेछ। आमेन। माफ गर्नुहोला, दोस्रो कोरिन्थी 10:18 रहेको छ, म तपाईँको माझमा पढ्नेछु। किनकि आफ्नै तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, कति कति इसाई गनगन चाहिँ गर्दैन कि, तर आफ्नो तारिफ आफै गर्छ क्या। मैले त चर्चमा यसो गरेँ, त्यसो गरेँ, मैले चर्चलाई यो दिएँ, त्यो दिएँ, चर्चमा म सधैँ बिहान आउँछु, चर्च बढाल्छु। अब नेपालमा हो भने त कार्पेट बढाल्ने उयो हुन्थ्यो, म चर्चमा कार्पेट बढाल्छु, ह्यान गर्छु, त्यान गर्छु, म पास्टरको घरमा पनि जान्छु, म विश्वासीको घरमा भिजिटिङ पनि जान्छु, पास्टर जाँदैन, म ढेस्का गर्छु, फल्ना गर्छु। आज म तपाईँलाई बताउन चाहन्छु, आफ्नो तारिफ तपाईँ र म आफै नगरौँ। मैले यो गरेँ त्यो गरेँ होइन। मलाई सामेल तामाङले भनेको एउटा मलाई मन पर्यो उहाँले, अब उपरान्त चाहिँ हामी हाम्रो परिचय दिनु नपरोस्, हाम्रो कार्य नै अरूको निम्ति हाम्रो परिचय बनोस्। आमेन। भोलि तपाईँलाई डोनाल्ड ट्रम्पले, म डोनाल्ड ट्रम्प भनेको होइन, तर उसको एउटा स्तरले गरेर आज हामी चिन्छौँ कि ऊ अमेरिकाको प्रेसिडेन्ट हो भनेर। मैले भन्नुको मतलब हामी परिचय नदिउँ, फल्ना म हो, म ढेस्का, आफ्नो तारिफ आफै नगरौँ। मैले यति वर्ष यो गरेको, मैले त्यसो गरेको, फल्ना गरेको, ढेस्का गरेको होइन। आफ्नो तारिफ हामी आफै नगरौँ, तर सधैँ हामी चाहिँ परमप्रभुबाटको तारिफ गरेको हामी चाहन्छौँ, परमप्रभु चाहनुहुन्छ। हालेलुया। यसरी म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, तपाईँ र म आफै आफ्नो कुरामा घमण्ड पनि नगरौँ, तारिफ पनि नगरौँ। सेवकाईको दौडनमा परमप्रभुले मलाई 10 वर्षको अवधि भयो सेवकाई गरेको, तर म तपाईँको अगाडि उभिएर म कहिले पनि तपाईँलाई भनेको छुइनँ कि मसँग 10 वर्षको एक्सपिरियन्स छ भनेर भनेको छुइनँ। हालेलुया। तपाईँलाई मैले भनेको छुइनँ कि मैले मेरो सेवकाईमा यसो गरेँ, त्यसो गरेँ, मेरो पद यो थियो, मैले यो पदमा सेवकाई गरेँ, मैले मेरो पदको पनि प्रचार गरेको छुइनँ। तर मैले सधैँ नै प्रभुलाई धन्यवाद दिइरहेको छु। आज म यो स्थानमा छु, मेरो कारणले होइन, यीशु तपाईँको कारणले गर्दा हो। आमेन। सानो छँदादेखि नै सेवकाईमा हिँडे, सानोदेखि नै प्रभुलाई धन्यवाद दिँदै हिँडे। म प्रभुलाई धन्यवाद दिन्छु र उहाँको उपस्थितिमा गवाही बताउन चाहन्छु। मृत्युको वचन त नि प्रिय नहेरिकन अझै पनि मलाई सबै को को पास्टरले कुन कुन वचन बोल्नुहुन्थ्यो मलाई सबै नै, किनभने अब फ्युनरलको एउटा नै हो, त्यहाँ अरू कुनै पनि छैन। अनि यो पास्टरले यो क्षेत्रको वचन बोल्नुहुन्छ, किनभने म बेल्लाहीभरिको फ्युनरल प्राय 90% म एटेम्प गरेकै हुन्थेँ। र मैले भन्नु खोजेको के हो भने आजको दिन तपाईँलाई मैले त्यो कुरामा मैले यो गरेँ, म यो जान्दछु, त्यो जान्छु भनेर मैले मेरो घमण्ड देखाउने होइन, तर म आज यो स्थानमा छु उहाँको कारणले गर्दा। आमेन। मलाई धेरै पदहरू याद छ, अब त्यो मैले घमण्ड गर्न मिल्दैन। म सन्डे स्कुल गएर मैले त्यो पद मेमोरी भर्स गरेर सिकेको रटेको म भन्दिनँ। प्रभुको कारणले गर्दा उहाँको ज्ञान र बुद्धिले आज ममा त्यो वचनहरू मेमोराइज भएको छ। आमेन। तपाईँलाई म यही बताउन चाहन्छु, प्रभुले तपाईँको जीवनबाट काम गर्नुभयो। तपाईँ नभन्नुहोस् कि मैले गरेर काम भएको। अस्ति मैले एउटा सुनिरहेको थिएँ, तपाईँले सिटिजन निकाल्नुभयो भन्यो। अँ, मैले सिटिजन निकाल्दा मैले तपाईँको निम्ति दिनै प्रार्थना गरिरहेको छु। हो प्रभुले भनौँ न, अब त्यहाँ प्रभुको नाम छैन, तर मैले दिनौँ प्रार्थना गरिरहेको छु, तपाईँले सिटिजन पाउनुभयो। अनि मलाई कस्तो कस्तो लाग्यो। हो, हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ, तर हाम्रो मात्रै होइन, हामीले भन्नुपर्छ प्रभुको सहायताले तपाईँले हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो र उहाँको सहायता तपाईँले सिटिजन निकाल्नु भएको छ। नभनौँ त्यहाँ दिदी मैले तपाईँको लागि प्रार्थना गरिदिएको थिएँ भनेर। हालेलुया। एकजना व्यक्तिले चङ्गाइ गरेको हुन्छ अनि भन्छ म त्यहाँ नजानु भए त्यो ठाउँमा चङ्गाइ नै हुन्थेन। तपाईँ होइन, तपाईँले भन्नुपर्छ यीशु त्यहाँ नभएको भए चङ्गाइ हुन्थेन। तपाईँको आफ्नो तारिफ होइन, हामीले सधैँ यीशुलाई उचाल्न पर्ने हुन्छ। आमेन। अघि मैले भने गनगन चल्दैन आउनुहुन्छ बाइबलमा दुईटा दिदीबहिनी, अनि यो भनेर म तपाईँको माझमा क्लोज गर्ने छु आजको दिनमा। बाइबलमा तपाईँ दुईटा दिदीबहिनी पाउनुहुन्छ, मार्था र मरियम। मार्थाले चाहिँ किचनको काममा उहाँ व्यस्त हुन्छन्, तर मरियम चाहिँ यीशुको वचन सुन्न व्यस्त हुन्छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, मार्ताले चाहिँ किचनको काममा यता गर्नु उता गर्नु, अतिथि संस्कार गर्नु ऊ बाठी हुन्छ, अनि ऊ अतिथि संस्कार गर्नु रुचाउँछ, खुसी हुन्छ। अनि यीशु मार्था र मरियमको घरमा गएको हुन्छ, अनि मार्थाले यीशुको निम्ति केही बनाउन भनेर गएको होला, तर मरियम चाहिँ यीशुलाई आराधना गर्न, यीशुको वचन सुन्न यीशुको पाउमुनि बसिरहेको हुन्छ। अनि मार्था कुद्दै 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 आउँछिन् अनि भन्छ, गुरुज्यू गुरुज्यू, मरियमलाई भनिदिनुहोस् मलाई सघाउन आओस् भनेर। मार्थाले यीशुसँग गनगन गनगन गर्छ क्या, उसले मलाई सघाउँदैन, किचनमा म मात्रै खट्नुपर्छ। कति विश्वास पनि यस्तै हुन्छ क्या, म क्रिसमसमा भात पकाउने त मै मात्रै हो त, अरू कोही पनि आउँदैन होइन। म तपाईँलाई आज बताउन चाहन्छु, हामी गनगन होइन, किचनमा तपाईँ पकाउनुहुन्छ भने तपाईँ भन्नु, प्रभु मैले पकाएको यो भोजनले क्रिसमस सबै खुसी होस्, आमेन। मैले पकाएको भोजन काँचो नहोस् भनेर हामीले सधैँ प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। यसरी नै प्रिय यीशुले भन्नुहुन्छ मुनि, मार्था तिमीले चिन्ता गर्यौ, तिमी अतिथि संस्कारमा बिजी भयो, तर मरियम अतिथि संस्कारमा होइन, तर मरियम नम्बर 1 चाहिँ वचन सुन्न बिजी भयो। यसै कारण गर्दा मरियमले जे गरेको छ सही नै गरेको छ मार्था भनेर यीशुले मार्थालाई भन्नुहुन्छ। आफ्नो तारिफ आफै होइन, तर हाम्रो तारिफ चाहिँ कसै व्यक्ति र परमप्रभुले गरेको असल हुन्छ। आमेन। तपाईँको परिचय तपाईँ आफैले दिनुभन्दा नि भोलि तपाईँको कार्यद्वारा तपाईँको परिचय संसारले थाहा पाउनु चाहिँ राम्रो हुन्छ। आमेन। हाम्रो परिचय दिन अब रोकौँ भन्दै हुनुहुन्थ्यो क्या सामुएल दाजु, जहाँ गएर पनि म एल्सदाईको जय मसीह, मेरो नाम यो, अब म पेन्टिकोस्टलको जय मसीह, म फल्ना होइन। अब तपाईँ र म जहाँ जान्छौँ नि उनीहरूले थाहा पाओस् कि हौ एसडिसीबाट आएको रहेछ भनेर। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामीले धेरै कुरो सिकेका छौँ। धन्यवाद हाम्रो इसाई जिन्दगीको इम्पोर्टेन्ट भएको। अनि आउँदो दिनहरूमा हामी धन्यवाद दिँदैछौँ प्रभुलाई, एकअर्कामा धन्यवाद दियौँ, लिडरहरूको लागि धन्यवाद दियौँ। जुनै लिडरले वचन बोले तापनि हामी भनौँ तपाईँको वचनले हामी आशिषित भएका छौँ, thank you भनेर। हालेलुया। धन्यवादी हुनपर्छ, गनगन गर्न हुँदैन। अनि गनगनले चाहिँ आशिषलाई ल्याउँदैन, तर गनगनले चाहिँ आशिषलाई ब्लक गर्दछ। मैले यो भनेको छुइनँ फेरि गनगनले श्राप ल्याउँछ भनेर, र गनगनले आशिष चाहिँ बन्दा गरिदिन्छ प्रिय, बन्दा गरिदिन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। ल।